प्याक मजाले एप्लाई गर ल। मैले अघि सुरुमा उता कसरी कट गरेँ, माथि मजाले त्यही लाइनमा एकदम कट गर, किनकि अहिले स्किन डिफ्रेन्ट देखिन्छ।
स्मेल कस्तो?
टचअप गरेर लैजाऊ।
मलाई चाहिँ बास्ना आइरहेको थियो।
ब्लिच प्याक लगाउँदाखेरि डाउन लगाउँदा पनि केही फरक हुँदैन क्या, तल लाँदा पनि। यसको काम भनेको घामले डढेकोलाई चाहिँ ट्रिटमेन्ट रिपेयर गर्ने भएकोले लाइट दिने काम गर्छ र स्किनमा भएको हेयरलाई पनि स्किन टोनमा चेन्ज गरिदिन्छ। मजाले बाहिर कभर गर्ने सबै।
अलिक त लगाउनु फेरि गनायो मलाई।
तिमीलाई यो स्मेल मन परेन हो?
सुरुमा गनाएको थियो मलाई नि, अहिले त।
फेरि कसैलाई चाहिँ अलिकति यो टाउको दुखाउँछ नि।
यो हात चाहिँ केही भएन, यो हात चाहिँ पोल्या पोलै छ।
कुन यो हात?
बढी फुटेको थियो होला नि त तिम्रो यो।
यसो केही भएन फेरि।
हजुर। यहाँनिर पनि छ। बाहिर हेरे पुरै जाऊ, औँलासम्मै जाऊ तिमीहरूले। पल्लो हातलाई पनि अब फिनिस टच गर्नुपर्छ ल। पल्लो पनि कर्नर एरियामा राखिदिएको छु नि मैले, नगरेर देखाएर मात्रै। अर्को हातको
तपाईँ लाउनुहुन्छ यो?
ढ्याप्पै नपार नानी, एकछिन एकछिन ढ्याप्पै नपार है।
मैले पनि गरेको अस्ति नै।
पोलेको थिएन?
हजुर, पोलेको थिएन।
धेरै पोल्यो भने चाहिँ भन्नुपर्छ ल।
अलि अलिक पोलेको थियो।
हल्का परपराउँछ, यसको विशेषता हो है। हल्का परपर परपर चाहिँ गर्छ नि।
गरे जस्तो भयो मलाई।
परपर परपर गर्छ। धेरै नै अलिकति उ भयो भने चाहिँ पुसिदिइहाल्ने, केही फरक पर्दैन। टचअप गरेर सबै लैजा कभर गरेर।
बबल निस्किन्छ।
छोडिदियो छोडिदियो, आफै बबल आउँछ। धेरै पोल्यो भने पुसौँ ल, नभए केही छैन। बबल जस्तो देखिरहेको छ नि, हेर त, अहिलेको क्रिम जस्तै छ त।
अलिक क्रिम थियो होइन?
यो र योमा पनि अलिक डिफ्रेन्टै छ त, हेर त है। यो पनि बबल आउनु थालिसक्यो।
पिर पिर गरेन।
फोका फोका जस्तो के बबल आउन फुलेर बेलुन हुने होइन नि। लाइटले तिमीलाई त्यहाँ
क्रिम जस्तो हुन्छ त, हो त्यस्तै।
उठिरहेको त।